कि हाम्रो पार्टी जो माओवादी पार्टीमा रहेर, माओवादी पार्टीभित्र रहेर माओवादी पार्टीको विचार सिद्धान्तमा अडिग रहेर त्यो विचार सिद्धान्तलाई अगाडि बढाउँदै दलित समुदायको तर्फबाट प्रतिनिधित्व गर्ने र दलित समुदाय, दलितको आन्दोलनलाई माओवादी दृष्टिकोण अन्तर्गत लिएर अभियानको रूपमा लैजाने, वैचारिक रूपमा, भौतिक रूपमा, सम्पूर्ण रूपमा चाहिँ भूमिका खेलिरहनुहुने सम्पूर्ण नेतृत्वहरू यहाँ हुनुहुन्छ। यति बेला हामीलाई भड्काउने पनि गर्छन् बाहिरका मान्छेहरूले, पार्टीभन्दा बाहिरकाले आफ्नो कुरा हेर्दैनन् तर थोरै भड्काउने पनि गर्छन्, तेरो पार्टीमा पनि भएन, यस्तो भएन, उस्तो भएन भन्छन्। तर हामीले अहिले समग्र रूपमा हेर्दाखेरि, समग्र दृष्टिकोण गर्दाखेरि देशैभरि भएन, हाम्रो पार्टीमा मात्रै होइन कि यो अहिलेको संसारै भन्छु म त, यो उल्टो दिशामा बग्या जस्तो फिल भइरहेको छ। यतातिर अमेरिकामा ट्रम्प आउने, मोदीले चाहिँ नि विज्ञान विषय पढाउनु पर्दैन भन्ने, यी यावत कोणहरूलाई छलफल गर्दाखेरि सिङ्गो विश्व नै उल्टो दिशातिर गइराखेको हो कि विचारको छलफल चाहिँ नगर्ने, एउटा ढङ्गले चाहिँ उत्तर आधुनिकतावाद भन्थे, त्यसको चाहिँ नि छेउछेउमा गएर सतहमा छलफल अगाडि बढाउने दिशामा सिङ्गो मानव समाज जान्ला हो कि जस्तो पनि कहिलेकाहीँ फिल हुन्छ मलाई। र यति बेला अहिले हामीलाई चाहिँ किन माओवादीलाई मात्रै तिमीहरूले भनेको त भन्ने प्रश्नको उत्तर चाहिँ साथीहरूले के दिनुहुन्छ? 46 साल 47 सालमा चाहिँ एमाले काङ्ग्रेसले 47 सालपछि गरेन भनेर त माओवादी आएको हो, त्यस कारणले त माओवादीको युद्धमा चाहिँ थुप्रै जनयुद्धमा थुप्रै चाहिँ नि दलितहरूले शहादत प्राप्त गरे, यो हाम्रो आन्दोलन भनेर हामीले ठुलो चाहिँ छाती गराएर एमाले काङ्ग्रेसले अब गर्दैन, अब गर्ने हामी हो भनेर भनेको बेलामा चाहिँ फेरि 10 वर्ष नभइकन फेरि तपाईँहरू चाहिँ उही दिशामा जान लायक भएर खबरदारी गरे, एमाले काङ्ग्रेसलाई त हामीले पहिल्यै बहिष्कार गरेका थियौँ नि भन्ने प्रश्न चाहिँ हामीलाई तेर्सिन्छ। यो प्रश्नको उत्तर चाहिँ हामीले दिनुपर्छ, दलित समुदायबाट आएका नेतृत्वहरूले दिनुपर्छ। र हामीले फेरि लगातार भन्ने पनि गरेका छौँ, यो प्राप्त गर्यौँ, त्यो प्राप्त गर्यौँ भनेर हामीले भनिराखेका छौँ। हामीले संविधान निर्माणको प्रक्रियामा गरेका कुराहरू पनि छन्, त्यो हामीले भनिराखेका थियौँ। तर आशा यति धेरै भएछ कि त्यो आशालाई पूर्ति गर्ने बेलामा चाहिँ हामीले अहिले जुन ढङ्गले गर्नुपर्ने हो त्यो ढङ्गले चाहिँ हामीले गर्न सकिरहेको स्थिति छैन। अब यसो भनिरहँदाखेरि हामीले पार्टीभित्र मैले पनि नेतृत्व लिएर चाहिँ बसेको प्रदेशहरू पनि थियो, पहिला प्रदेशमा पनि रहेँ। तर हाम्रो अहिले छलफलको दिशा कतातिर गइरहेको छ? विचार दृष्टिकोणमा छलफल नहुने र चुनावी राजनैतिक दौडमा गइरहँदाखेरि चाहिँ दलित र महिला समुदायलाई चाहिँ फाइदा रहेनछ। हामी त्यो दौडमा हिँड्न आएका पनि होइनौँ, त्यो मात्रै चुनावी दौडमा मात्रै हामी लागेका होइनौँ। हामी त हाम्रो अधिकार स्वतन्त्रताको निमित्त यो आन्दोलनमा, राजनीतिक आन्दोलन र कम्युनिस्ट आन्दोलनमा लागेको हो भनिसकेपछि हामीले त्यो दौडमा चाहिँ हाम्रो फरक ढङ्गको, हाम्रो फरक खालको प्रवृत्ति हामीले देखाउन भुलेको कारणले गर्दा नै आज हामीलाई यो समस्या पैदा भएको हो भन्ने मलाई लाग्छ। त्यसैले गर्दाखेरि हामीले फर्केर हेरे हुन्छ। यो चाहिँ 10-12 वर्ष 18 वर्षको बिचमा हामीले कतिजना मन्त्री बनायौँ, कतिजना सांसद बनायौँ, कसरी हामीले अगाडि बढायौँ, कुन समुदायलाई हामीले अगाडि बढायौँ, कुन वर्गलाई हामीले अगाडि बढायौँ, यो विषय चाहिँ महत्त्वपूर्ण विषय छ। यो हामीले नहेरे पनि अरू वैज्ञानिक के अरे यो जात सम्बन्धी हेर्ने र समाजमा भएका बुजुर्ग साथीहरूले हेर्ने नै गरेका छन्। त्यसैले गर्दाखेरि आज हामीले दलितको विषय प्रश्न अगाडि बढाउँदा तपाईँ कति दलितवादी भएको, यो प्रश्न किन हामीलाई आउँछ? मेरो त दुईटा कोणबाट छ। एउटा चाहिँ हामी दलित समुदायबाट आउने साथीहरूलाई दलितको प्रतिनिधित्वको रूपमा बुझ्ने, शरीर यो दलित भएर यहाँ आइपुगेकी हो है भनेर बुझ्ने एउटा, यो वर्गको प्रतिनिधित्व होइन भनेर।
बुझ्ने, विचारको प्रतिनिधित्व होइन भनेर बुझ्ने एकातिर यो कुण्ठा छ, महिलामा पनि छ, दलितमा पनि छ। अर्कोतिर फेरि के बुझ्ने, मुद्दा कसैले उठाइदिएन, हामी त सचेत प्राणी हौँ, उठाउनु पर्यो भनेर मुद्दा उठाउनतिर लाग्यो भने तपाईँ त राजनैतिक नेता हो नि, कति दलितको मुद्दा उठाएको, कति महिलाको मुद्दा उठाएको भनेपछि कम्युनिस्ट आन्दोलनमा हामी लाग्नु भनेकै उत्पीडित समुदायको मुद्दा उठाउन लाग्या होइन। यो उत्पीडित समुदायको मुद्दा उठाउँदाखेरि जातिवादी ट्याग लगाउने यो खालको बहस छलफलमा चाहिँ मलाई के लाग्छ भने पार्टीभित्र अध्यक्ष यहीँ हुनुहुन्छ, पार्टीभित्र पहिला पदाधिकारीहरूलाई प्रशिक्षण दिनु पर्यो, फेरि पदाधिकारी टिमलाई नै प्रशिक्षण दिनु पर्यो, स्थायी समितिलाई दिनु पर्यो, अनि केन्द्रीय समितिलाई दिनुपर्छ। हामीले दलितको मुद्दा र जातको मुद्दा बारेमा हामी अब छलफल गर्ने बेला भयो। स्कुलिङ चलाउन खोज्यो, यो जातको मुद्दा राख्न पर्दैन, कम्युनिस्ट बनाउने पो हो त, कसरी असल कम्युनिस्ट बन्ने हो, यो जातीय मुद्दा हाल्ने होइन भने स्कुलिङमा जातीय के अरे दलितको मुद्दामा चाहिँ बहस हुँदैन। यो दलितको मुद्दा भनेको जातको मुद्दा हो नि त। यो जात भनेको दलित मात्रै होइन, यो उपाध्याय बाहुनदेखि जैसी बाहुनसम्म के अरे अहिले भएका चाहिँ जनजातिसम्मको प्रश्न हो नि त जातको मुद्दा। त्यसकारण यो जातको मुद्दाको विषयमा पार्टीभित्र बहस र छलफलको वातावरण सिर्जना गराइदिनलाई विभागलाई सक्रिय बनाउने हो कि पार्टीले विचार निर्माण गर्ने एउटा टिम बनाउने हो कि, यो हाम्रो समस्या के हो भने माथिदेखि तलसम्मै यो दृष्टिकोणकै समस्या भयो। यो चाहिँ सर्वहारा वर्गीय दृष्टिकोणमै समस्या देखा पर्यो, यो दलितहरूलाई हेर्ने दृष्टिकोणमा मात्रै समस्या होइन। त्यस कारणले गर्दाखेरि यी प्रश्नहरूमा चाहिँ यो अहिले मैले रोजा लक्जमबर्गलाई अलिअलि पढ्न थालेको छु। उहाँले भन्नुहुन्छ कि एक ठाउँमा सैद्धान्तिक ज्ञान जबसम्म पार्टीका केही मुठीभर प्राज्ञहरूको विशेषाधिकार बनिरहन्छ, पार्टीको लागि भड्काउको खतरा कायमै रहन्छ भन्नुहुन्छ क्या। त्यस कारणले गर्दा पार्टीभित्र भड्काउको खतरा कति बेला कायम हुँदो रहेछ भने मुठीभर केही मान्छेले मात्रै यो चाहिँ विचार चाहिँ मेरो प्राधिकार हो, मैले प्रशिक्षण गर्ने हो, मैले स्कुलिङ गर्ने हो भन्ने कुरा जबसम्म व्यक्तिमा रहन्छ तबसम्म पार्टीले अगाडि बढ्नलाई समस्या पैदा हुन्छ। त्यस कारणले दलित समुदायको यो अन्तर्क्रिया कार्यक्रम भइरहेको छ र दलित मोर्चाले मात्रै गर्ने होइन, पार्टीले पनि जात, वर्ग, महिला यी विषयहरूमा चाहिँ हामी किन स्खलित भयौँ र हाम्रो समुदाय प्रतिनिधित्व किन भएन, 70 वर्षको कम्युनिस्ट आन्दोलनले किन नेतृत्व जन्माउन सकेन, यदि चाहिँ विशेषाधिकार नदिने हो र आरक्षण नदिने हो भने पनि कम्युनिस्ट पार्टीभित्र आरक्षण हुँदैन रे, त्यो आरक्षण नहुने हो भने पनि कम्युनिस्ट पार्टीले त्यो विज्ञ किन बनाउन सकेन 70 वर्षसम्म, त्यो विज्ञ किन बनाउन सकेन, दलितलाई किन महिलालाई बनाउन सकेन, यो हामीले के हो त भन्दा बहसको विषय हो भन्ने लाग्छ। यति भन्दै म यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।